दर्शकवृन्द, यति बेला हामीसँग संवादको निम्ति राजनीतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ। बुवा, स्वागत छ।
धन्यवाद।
अहिले सरकारले आजबाट यो संसद महाधिवेशन सुरु गरेको छ। विशेष गरी यो बजेट महाधिवेशनको रूपमा यसलाई सुरु गरेको छ। आज नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गर्ने तयारी छ। अब यहाँको के छ अहिले सरकारप्रतिको अपेक्षा? कस्तो किसिमको बजेट ल्याउँछ जस्तो लाग्छ हजुरलाई अहिलेको अवस्थामा सरकारले?
यो सदन नबोलाउन्जेलसम्म र जबसम्म अध्यादेश ल्याउन थालेको थियो, हामीलाई पनि डर थियो कि अध्यादेशबाट नै बजेट ल्याउँछ भन्ने एउटा डर थियो। त्यो डर चाहिँ अब हरायो आज।
अध्यादेशबाट बजेट ल्याउँछ कि भन्ने त्रास हटेर गयो होइन?
अब बजेट आउने भयो, बजेटमा छलफल हुने भयो, त्यो छलफलबाट हामीले पनि बुझ्न पाउने भयौँ। हामीले पनि आम जनतालाई, आफ्ना दर्शकलाई बजेटको गुण अवगुण के के छ, कति सफल हुन्छ कति असफल हुन्छ, सरकारको के नियत हो त्यो पनि थाहा हुन्छ।
हजुर।
आज राष्ट्रपतिबाट त्यहाँ यो सरकारको नीति तथा कार्यक्रम घोषणा हुन्छ एक वर्षको। त्यसले पनि अहिलेको भू राजनीति र नेपालको अर्थतन्त्र बुझेको छ कि छैन भन्ने कुरा आज बेलुका स्पष्ट हुन्छ।
सरकारले भू राजनीतिलाई कसरी बुझेको छ अथवा कतिको संवेदनशील छ भन्ने कुरा चाहिँ जसरी ल काटिन्थ्यो, अड्कल काटिन्थ्यो, आज बेलुकाबाट क्लियर हुन्छ।
क्लियर हुन्छ। अहिलेसम्म बालेन बोलेका थिएनन्, आज बालेनको सट्टा यो सरकारको तर्फबाट राष्ट्रपतिले बोल्छन् होइन। त्यो भएपछि हामीलाई एउटा चिज क्लियर हुन्छ। त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा के भएको छ भने हिजो भारतको प्रधानमन्त्री मोदीले एक वर्षसम्म इमर्जेन्सी जस्तो डिक्लेयर गरेको छ। त्यहाँ उनले आफ्ना जनतासँग डिजल, पेट्रोल, खाना पकाउने ग्यास यी सबैमा चाहिँ किफायती गर्नु, कम युज गर्नु, भर्सक गाडी युज नगर्नु, गाडी युज गरे पनि सार्वजनिक सवारीमा जानु, भर्सक ट्राममा जानु भनेको छ। भनेपछि त भारत जस्तो दुनियाँको तेस्रो अर्थतन्त्र हुने देश, जोसँग 700 अरब बिलियन, 700 अरब डलर छ त्यहाँ, उसलाई यस्तो अप्ठ्यारो परेको छ। यो करिब 2 महिना भयो यो लडाइँ भएको। यो 2 महिनामा उसको अनुदान दिँदाखेरि, ट्याक्समा छुट दिँदाखेरि 200 अरब डलर उसको सञ्चितबाट चाहिँ घटेको छ 2 महिनामा भाइ। है, अब भारतलाई परेको छ भने हामी 100% भारतमा निर्भर छौँ।
त्योभन्दा बढी हामीलाई घाटा हुने अवस्था छ।
हामीसँग अप्ठ्यारो छ होइन। ऊ त दुनियाँको थर्ड लार्जेस्ट इकोनोमी हुँदैछ, फोर्थ त छँदैछ, अब केही एक वर्षभित्रमा ऊ थर्ड लार्जेस्ट हुन्छ।
हजुर।
त्यसलाई अप्ठ्यारो छ भने जब धनीलाई अप्ठ्यारो हुन्छ भने गरिब त भोकै मर्छ भनेर बुझ्नु पर्यो कि परेन सुमन भाइ? हो कि होइन?
पर्यो त्यो त। हो।
भारतलाई अप्ठ्यारो छ, चिनलाई अप्ठ्यारो छ भने हामीलाई पनि अप्ठ्यारो दिन आउँदैछ भनेको छ। अर्को चिज के भनेको छ भने यसपालि मल महँगो हुन्छ र हामीहरूले अनुदान दिँदाखेरि देशलाई विदेशी मुद्रा घट्ने भएको हुनाले यसपालि नेचुरल फार्मिङमा, जो अर्ग्यानिक फार्मिङ भनेको हो, त्यो नेचुरल फार्मिङ भनेको होइन, 1 करोड कृषकलाई त पोहोर सालकै बजेटबाट उसले 1 करोड किसानलाई चाहिँ नेचुरल फार्मिङमा लगाइसकेको छ। मैले पनि यो नेचुरल फार्मिङ लगाएन भनेदेखि हाम्रो कृषिको उत्पादनको इन्टरनेसनल मार्केट हुँदैन, हामीलाई जहिले पनि मलको क्राइसिस पर्दाखेरि यही चिज 2 वर्ष अगाडि मैले प्रधानमन्त्रीलाई भनिनँ कि कृषि मन्त्रीलाई रामनाथजीलाई भनिनँ कि भन्दा भन्दा म हारेँ। आज मोदीको मुखबाट सुन्नु पर्यो, मैले भनेको कुरा त सही रहेछ नि त, हो कि होइन? उसले सुन नकिन्देऊ भनेको छ एक वर्षसम्म, विदेशको यात्रा नगरिदेऊ भनेको छ, भर्सक आफ्नो लोकल सामान किन, विदेशी सामान नकिन भनेर भनिदिएको छ। किनभने 2 महिनामा 200 अरब उसको सञ्चित घट्यो। 2 महिनामा उसको सञ्चित 200 अरब घटेको छ भने अबको यो प्राइस राइज महँगीमा हाम्रो सञ्चित कति घट्ने हो?
हाम्रो त खासै सञ्चित पनि छैन, अझ सिधा सिधै भन्न पर्दा।
छ, सञ्चय चाहिँ छ, तर त्यो घटेर एकैचोटि स्वाट्टै हुने हो। हामीसँग करिब मेरो विचारमा 26-27 अरब डलर होला, हो कि होइन? त्यो हिसाबले हो भनेदेखि त उसले एक वर्ष भनेको छ, एक वर्ष अहिले यही हिसाबले हामीले डिजल, मोबिल, पेट्रोल, खाद मगाउने हो भनेदेखि त 6 महिनामा हाम्रो पैसा सिद्धिन्छ, हो कि होइन?
सिद्धिन्छ।
त्यस बेला त हामी कहाँ हुन्छ?
अबको सरकारले यी सबै तपाईँले भन्नुभयो नि, यो सुन्दै गर्दा त अब नेपालको अर्थतन्त्र गम्भीर सङ्कटमा जाँदैछ भन्ने स्पष्ट देखियो।
त्यो मात्रै होइन, धान्न नसक्ने भयो। तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँले ल्याउनु भयो कृषकले उत्पादन गरेको त्यो महँगो मलबाट र ढुवानी महँगो हुन्छ। हेर्नुहोस्, उसले के भनेको छ भने सामान पठाउँदाखेरि एक ठाउँबाट अर्को ठाउँबाट पठाउँदाखेरि ट्रेनबाट पठाउनु, ट्रकबाट नपठाउनु भनेको छ, कन्टेनरबाट नपठाउनु भनेको छ। उसको त कुना कुनामा रेल जान्छ नि, किनभने त्यहाँ बिजुलीको रेल छ। गाडी चाहिँ भर्सक चाहिँ इलेक्ट्रिक चलाउनु, भर्सक इन्डक्सन चुलो जलाउनु, यो के अरे ग्यास पनि फारु गर्नु भनेको छ। हामीसँग त्यो सुविधा छ? हामीसँग ट्रेन छैन।
छैन।
जहाँ पठाउनु पर्यो भने पनि ट्रकैबाट पठाउनु पर्यो। अहिले मलाई एकछिन बोल्न दिनुहोस्। यसले के गर्छ भने कृषक मारमा पर्यो, निर्माण व्यवसायीहरू मारमा परे, त्यसको आधारले त्यसमा आधारित जो लेबर छ 20 लाख छ अरे, त्यसमा 20 लाखमा गिट्टी बालुवा लोड गर्ने, कलेक्ट गर्ने त्यो सबै पनि पर्छन्। त्यो सबै पर्दाखेरि 20 लाख, कति लाख कृषक छन् तिनीहरूलाई असर पर्ने हो। हाम्रो सामान कसले किन्ने भयो? हामीसँग पैसा छैन, विदेश भारत जाने भएन, अनि हाम्रो हालत के हुन्छ?
छैन।
त्यस कारणले यो बजेट बनाउँदाखेरि यो नीति र कार्यक्रममा आयो भनेदेखि चाहिँ यसको उल्लेख कतै भएछ भनेदेखि यो सरकार चनाखो रहेछ भनेर हामी बुझौँ र यसले उपाय दिन्छ भनेर विश्वास गरौँ। आएन भनेदेखि चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि यसले भू राजनीति र भू अर्थतन्त्र बुझेको रहन्छ भन्नुपर्छ। हामीले शङ्का गर्ने कुरा आउँछ, हामी सावधान, आफै सावधान हुनुपर्छ। यो त आजको कुरा भयो, तर आउने बजेटमा त्यसले चाहिँ रिफ्लेक्ट गर्छ कि गर्दैन, यसको आधारमा चाहिँ बजेट बनेको छ कि छैन हामीले हेर्नुपर्ने चिज त्यो चाहिँ अबको केही दिनमा मेरो विचारमा हप्ता 10 दिनभित्र उनीहरूले बजेट ल्याउँछन् होला, होइन? बजेटको खाका प्री बजेट डिस्कसन होला।
हजुर,
अब 14 तारिक 14 गतेभित्र त यिनीहरूले ल्याउनुपर्छ बजेट, 15 गते त यिनीहरूले चाहिँ पास गर्नुपर्ने स्थिति पनि पर्छ, यहाँ जेठभरि पास गर्नुपर्ने स्थिति पर्छ।
ल्याउन पर्यो।
त्यसमा बहस गर्ने समय पर्याप्त दिन्छ कि दिँदैन यो सरकारले, त्यो पनि कुरा छ नि। उही फास्ट ट्र्याक, फास्ट ट्र्याक भनेर ल्याङठ्याङ लुङठुङ गरेर बजेट पास गरेर त्यो बजेट चाहिँ हाम्रो लागि उत्पादकमूलक भएन, देशको अर्थतन्त्र धान्न सकेन, देशको गरिब जनताले खान पाएन भनेदेखि त विद्रोह त सुरु भयो नि त सुमन भाइ।
अब अहिले त के पनि सुनिँदै आइराखेको छ भने, सञ्चार माध्यमहरूले के पनि उल्लेख गर्दैछ भने अहिलेको सरकारले संसदलाई फेरि सङ्कुचित गर्दै एकै दिनमा नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र एकै दिनमा पास गर्न पर्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्दैछ भन्ने पनि आइराखेको छ। यो हुँदै गर्दा सरकार कति संवेदनशील छ अहिलेको अर्थतन्त्र अथवा यो बजेट अधिवेशन हुँदै गर्दा भन्ने पनि प्रश्न उठिराखेको छ क्या अहिलेको वर्तमानमा।
ठिक छ, ठिक छ, गरोस् न यो सरकारले। यो सरकारले गर्यो भने के हुन्छ भनेदेखि यो सरकार संवेदनशील छैन भन्ने देखिन्छ हतारो गर्यो भने।
हजुर, यदि हतारो गर्यो भने।
किनभने उसले ऊ मात्रै जनताको प्रतिनिधि होइन नि, हो ऊ बहुमत छ, विशाल बहुमत छ, दुई तिहाईको हाराहारीमा छ नि त, दुईटा सिट कम छ नि त, हो कि होइन?
हजुर हजुर।
तर त्यत्रो विशाल चाहिँ उसलाई जन्म छ, तर अरू पनि चुनिएरै आएका सांसद हुन् नि त। कङ्ग्रेसको पनि 17 लाखले भोट दिएको छ, हो कि होइन?
दिएको छ।
11-12 लाखलाई एमालेलाई दिएको छ, कति 6-7 लाखलाई त 6-7 लाखले त माओवादी, पूर्व माओवादीलाई दिएको छ, प्रचण्डको पार्टीलाई। त्यस्तै 4 लाखको हाराहारीमा श्रम पार्टीलाई दिएको छ क्यारे।
श्रम संस्कृतिलाई।
तिनीहरू चाहिँ जनता होइनन्। तिनीहरूलाई चाहिँ त्यो सांसदहरूले आफ्नो जनतालाई कसरी चित्त बुझाउँछ?
हजुर।
त्यसमाथि हामी छौँ, हामीले त बुझाउँछौँ नि। अनि यो 52 लाखबाट सपोर्ट घट्दै जान्छ क्या। अब त मान्छे तपाईँहरू नसम्झिनुहोस्, भाइहरूले पनि, तपाईँहरूले नै यस्तो चनाखो बनाइदिनु भएको छ कि राजनीतिक उनीहरूले बुझेको छ। कारण के हो भने तपाईँहरूको मेहनतले हामी जस्तासँग, म जस्तासँग तपाईँहरूले चाहिँ इन्टरभ्यू लिनुभएको छ, मभन्दा जान्ने मान्छेहरूसँग पनि लिनुभएको छ। तिनीहरूले एक एक चिज केलाएर बुझ्ने भाषामा, सरल भाषामा हामी बोल्छौँ नि त।
हो।
हाम्रो भाषा त कुनै कम्प्लिकेटेड भाषा त छैन, आम जनताले नबुझ्ने भाषा त छैन।
छैन। छैन।
त्यस कारणले यसपालि 2/3 दिएको हो, यो समस्या आउँछ भनेर। त्यो चिज यिनीहरूले अगर बाइपास गरेर हामीलाई हेप्यो भनेदेखि यो सरकारको नराम्रो दिन सुरु भयो भनेर।
यदि फास्ट ट्र्याकबाट जान खोज्यो, हतार गर्यो भने अथवा भनौँ अब अहिले बाहिर राखेको समाचारहरू अनुसार आज नै सरकारले मन्त्रीपरिषदको बैठक बसेर अहिले 10:30 बजेदेखि मन्त्रीपरिषदको बैठक चलिराखेको छ र सरकारले आज नै नीति तथा कार्यक्रम पास गर्ने र आज दिउँसो त्यसलाई प्रस्तुत गर्ने तयारीमा सरकार छ।
हो, एक्सिडेन्ट हुन्छ सम्झिनुहोस्।
अब यो नीति तथा कार्यक्रम कस्तो बनाओस् भन्ने चाहिँ तपाईँ अब विज्ञ पनि हुनुहुन्छ, नेपाली राजनीतिलाई बुझ्नुभएको। अब कस्तो खालको अहिलेको आवश्यकता चाहिँ, अहिलेको नेपालको आवश्यकता, नेपाली राजनीतिको आवश्यकता चाहिँ कस्तो खालको नीति, कस्तो खालको बजेटको आवश्यकता छ तपाईँको विश्लेषणमा?
हेर्नुहोस्, झन्डै झन्डै 1.5 अरब जनसङ्ख्याको नेताले हिजो 1.5 अरब जनसङ्ख्यालाई सम्बोधन गरेको छ, होइन? हाम्रो प्रधानमन्त्रीले एकपल्ट पनि यो कति 40 दिन जति भयो क्यारे होइन, यो मन्त्रीमण्डल भएको हो कि होइन, एकपल्ट जनतालाई सम्बोधन गरेको छैन।
अझ बढी। हजुर।
आज यो नीति तथा कार्यक्रमबाट अघि मैले भनिसकेँ, बालेनको चाहना के रहेछ भन्ने एउटा ब्रड आउटलुक थाहा हुन्छ, खाका मात्रै थाहा हुन्छ, भित्री के हो भन्ने कुरा चाहिँ बजेटबाट थाहा हुन्छ। हेर्नुहोस्, त्यो हामीले बजेट पर्खिनुपर्छ, हो कि होइन? अब जति मान्छे एक्लो बस्न खोज्छ त्यति उसमाथिको मान्छेको विश्वास कम हुन्छ।
शङ्का बढ्न थाल्छ।
किनभने मन बुझ्दैन नि त।
हो।
तपाईँ मसँग जति धेरै इन्टरभ्यूमा तपाईँ भाग लिनुहुन्छ त्यति धेरै तपाईँले मलाई चिन्नुहुन्छ नि।
हजुर।
अनि श्याम बुवासँग कुरा गर्दाखेरि यस्तो सब्जेक्टमा कुरा गऱ्यो भनेदेखि चाहिँ त्यसले चाहिँ हाम्रा दर्शकहरूलाई केही ज्ञान हुन्छ।
हो।
इन्टरटेनमेन्टको लागि म बोल्ने होइन नि, तपाईँले पनि जनतालाई बुझाइदिनको लागि तपाईँहरूले पनि मेहनत गर्नुपर्छ नि। केही दिन तपाईँहरूको टिआरपी घट्ला, तर एक दिन यस्तो आउँछ कि तपाईँलाई खोजी खोजी च्यानलले, किनभने जब कुरा सत्य हुँदै जान्छ त्यस बेलामा तपाईँको च्यानल चल्दै जान्छ, हो कि होइन?
हो। हो।
तर कुरा भारतले त्यहाँ जुन चिज भनेको छ, मलाई आजभन्दा तपाईँको 62 वर्ष पहिलेको याद आयो, 1965को कुरा याद आयो, जब भारत र पाकिस्तानको लडाइँ भइराखेको थियो। त्यस बेलामा लालबहादुर शास्त्री प्रधानमन्त्री थिए भारतका, उनले एउटा भाषण गरेको थियो। त्यस बेलामा भारत अन्नमा आत्मनिर्भर थिएन, पैसा उसको थिएन, उद्योग त्यस्तो थिएन, आजको जस्तो पैसा थिएन, ऊ सम्पन्न थिएन, गरिब देश थियो, हाम्रै जस्तो, अलिकता बेसी डेभलपमेन्ट थियो तर आर्थिक स्थितिले थिएन। उसलाई लडाइँ लड्न पैसा चाहियो।
हजुर।
हेर्नुहोस्, उसले के भने भनेदेखि सबै जनतालाई के अपिल गरे आज हिजो मोदीले गरेको जस्तो कि 3 छाक हप्तामा छाक छोडिदिनुहोस्, नभएदेखि खान पुग्दैन भनेको छ। किनभने लडाइँ भयो, खर्च त त्यहाँ लाग्ने भयो, इम्पोर्ट गर्न पाएन, हो कि होइन?
हजुर।
अनि 3 छाक भारतीयहरूले, इन्डियनहरूले खाना छोडेका छन् त्यहाँ।
अनि त्यो पैसा उठाउनको लागि महिलाहरूबाट, भारतका महिलाहरूको गहना मागेको छ, त्यो गहनाले चुनाव लडेको छ, के लडाइँ लडेको छ। हेर्नुहोस्, आज पैसा चाहिँ मागेन, तर के भन्यो भनेदेखि यसको चाहिँ बचत गर, नभएदेखि हामीलाई ठुलो असर पर्छ भनेको त्यो लालबहादुर शास्त्रीले 1965मा भन्नु र आज 2026मा अहिले सम्पन्न र दुनियाँको एउटा सुपर पावरको प्रधानमन्त्रीले यो भन्नुको जुन महत्त्व छ नि, है इम्पोर्टेन्स छ, त्यो यसमा रिफ्लेक्ट हुन्छ कि हुँदैन आजको नीति तथा कार्यक्रममा हुन्छ जस्तो मलाई किन लाग्दैन भने यिनीहरूले त्यस किसिमको अध्ययन गरेको छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुरले यो भनिरहँदा नि बुवा, तपाईँले अघि अलिकति विषय त उठाउनुभयो। अब यो देश गम्भीर सङ्कटको बेलामा छ, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीकै बालेन शाहकै मतदाताले पनि उहाँको आवाजलाई सुन्न खोजिराखेका छन्। आज उहाँको सरकार बनेको करिब 45 दिन पुरा भयो, अझ बढी हुँदैछ। एकचोटि पनि जनताको नाममा सम्बोधन गर्नु भएन, कुनै पनि मिडियामा सम्बोधन गर्नुभएको छैन, सरकारी मिडियामा पनि। तर उहाँको खालि सामाजिक सञ्जालमा फोटो पोस्ट्याउनुहुन्छ, स्ट्याटस लेख्नुहुन्छ, त्योभन्दा अर्को ऊ देखिएको छैन। यो अवस्थामा अब यो नीति तथा कार्यक्रम पनि जनमैत्री हुन्छ र भन्ने प्रश्न पनि छ क्या। जनताको मनोभाव नै बुझेको छैन, जनताको बिचमा गएकै छैन, कसरी उनले जनतालाई बुझेर जनताको समस्यालाई यो नीति तथा कार्यक्रममा इन्काउन्टर गर्छ भन्ने प्रश्न।
सुमन भाइलाई जुन प्रश्न उठाउनु भयो नि, आज म एउटा बीबीसीमा एउटा टक सो सुन्दै थिएँ।
हजुर। हजुर।
हेर्नुहोस्, भारतको भ्रमण अहिले सस्पेन्समा छ बालेनको, हो कि होइन? अब विदेशी राष्ट्रहरू, फ्रान्सको कुन कुन देशको चाहिँ यिनलाई भ्रमणको निम्तो आइसकेको छ अरे।
हजुर।
अघि सबै देशका नेताहरू, इभन सी चाइनाको राष्ट्रपति, भारतको मोदी, यिनीहरूले नै बालेनको आवाज सुन्न खोजिराखेको छ। किन थाहा छ?
हजुर।
किन भनेदेखि यो खाडी युद्धपछि जब जुन शक्तिको जुन सङ्घर्ष हुन्छ, त्यसको चाहिँ त्यो मियो गाड्ने जुन दुलो हुन्छ नि, तपाईँले त मियो दाउनी गरेको त देखेको छ नि, त्यो दुलो ठाउँ चाहिँ नेपाल हो क्या।
हो।
यो जुन जङ्सन हो, यो दुईटा सुपर पावरको र थर्ड युरोपियन र अमेरिकन सुपर पावर आएर लड्ने ठाउँ भनेको कुरुक्षेत्र भनेको नेपाल हो। त्यस कारणले नेपालको प्रधानमन्त्री कस्तो छ, यो सरकारको नीति के छ, यसले यहाँ यसलाई कुरुक्षेत्र बनाउनलाई आफ्नो मूर्खता गर्छ कि बुद्धि पुर्याउँछ, त्यसको हेरिराखेको छ। तपाईँ हाम्रो त कुरै छोड्नुहोस् न, यस्तो परिस्थिति छ यहाँ देशमा।
विदेशीहरूले।
हेर्नु, यो चिज म त कराउँदा कराउँदा म त वाक्क भइसकेको छु अघि। अब यो त कस्तो हुन्छ सुमन भाइ भने तपाईँको पछाडि किङ कोब्रा यसरी चाहिँ ठाडो भएर उभिएको छ। मैले तपाईँलाई म माथि विश्वास छैन, किनभने तपाईँले मलाई धोका दिइराख्नु भएको छ, मैले पनि धोका दिइराखेको छु। ए सुमन भाइ, यता तिमीलाई साँपले ठुङ्दैछ भनेर चाहिँ मलाई तर्साउँछस् भनेर तपाईँ मलाई कुट्नपट्टि लाग्नुहुन्छ, साँपले आएर ठुङ्दिन्छ तपाईँलाई, तपाईँ मर्नुहुन्छ नि।
हजुर।
मेरो काम त त्यो हो नि। यहाँ मान्छेले भन्छ बालेन सरकारको विरोध गर्यो, मैले बालेन सरकारको विरोध होइन, नेपाली जनतालाई बचाऊ भनेको पो त बालेनलाई त। जब भारतले पटुका कस्दैछ भनेदेखि हामीले त डबल पटुका कस्नु पर्यो नि। अब हेर्नुहोस् यहाँ के हुन्छ, सुन नकिन्नु भनेको छ, अब स्मग्लिङ हुन्छ सुन यहाँबाट, नेपालबाट।
नेपालबाट।
त्यो स्मग्लिङ भएको सुन, उसले सुन किन नकिन्नु भनेको भनेदेखि सुन इम्पोर्ट गर्नुपर्छ, डलर चाहिन्छ भनेको छ। है, अब हाम्रो यहाँ स्मगल गरेपछि त डलर त चाहिएन, उसको डलर त भएन अघि, तर त्यो जाने भयो कहाँ? भारत विरोधी शक्तिहरूले युज गर्ने भयो भारतभित्र, त्यो पहिलेदेखि नै थाहा छ।
हजुर।
त्यो भयो भने अर्को यहाँ समस्या आउँछ। अर्को चिज तपाईँलाई म बताइदिउँ, हामी कहाँमा भाइहरूले, भाइ बिनाले रेमिटेन्स पठाउँछन्, हो कि होइन? करिब करिब 1.5 खरब रुपियाँ पठाउँछन्। अब अहिलेको स्थिति के छ मलाई थाहा छैन, किनभने लडाइँको बेला छ अघि। तर सामान्य बेलामा 1.5 खरब रुपियाँ आउँछ यहाँ महिनाको। अघि हाम्रा चाहिँ नीति, सरकारको नीति के छ भने हाम्रा युवा शक्ति सबै बाहिर पठाउने त्यो रेमिटेन्सको लागि। त्यो नेपाल सरकारले युज गरेको, आफ्नो विकासमा युज गरेको कहीँ पनि प्रमाण छैन, सबै भारतीयले लान्छ।
छैन।
यहाँबाट भाइ बिना बाहिर गएपछि चाहिँ वर्कफोर्स बाहिर गएपछि त यहाँ त भारतीय आउने हो भने ओपन बोर्डर छ नि, छ कि छैन?
रोजगारीको निम्ति।
अहिले मेरो विचारमा नेपालमा 50 लाखको हाराहारी यहाँ चाहिँ भारतीयहरूले काम गरिराखेका छन्, किनभने 1 करोडभन्दा बेसी हाम्रा काम गर्ने वर्किङ फोर्स बाहिर छ। त्यसको 50% मात्रै भन्यो भने पनि 50 लाख आएको हुनुपर्छ। ती भाइ बिनाले पठाएको पैसा त सबै हामीले त डलरमा तिर्नुपर्छ नि, किनभने हाम्रो एक्सपोर्ट छैन भारतलाई।
हजुर।
उनीहरूले सामान पठाउँछन्, उनीहरूको भारतीय पैसा खोज्छन्, भारतीय पैसा हामीले भारतको रिजर्भ ब्याङ्कसँग माग्दाखेरि हामीले डलर दिनुपर्छ। तपाईँले जुन तरकारी खाइराख्नु भएको छ, मैले जुन भात खाइराखेको छु, हेर्दाखेरि हामीले नेपाली पैसा दिएको छ, तर हाम्रो सरकारको सञ्चितबाट डलरमा साटेर अनि पेमेन्ट गरेको छ त्यहाँ। यस्तो नाजुक स्थिति छ। यो चाहिँ म कहिले चाहिँ तपाईँहरूसँग यस विषयमा छलफल गर्छु या मेरा कार्यक्रममा बोल्छु भने आज जब नीति तथा कार्यक्रम आउँछ भोलि बिहान म त्यसमा मेरो फर्स्ट छलफल नै या विश्लेषणै त्यसैको आधारले देश कता जाँदैछ, बालेन के गर्दैछन्, एउटा झल्को आउँछ, त्यसमा कुरा गरौँ।
अब यो भनिरहँदा नि सर, तपाईँले भनिरहँदाखेरि अब भारत जस्तो अर्थतन्त्रको हिसाबले नेपालभन्दा निकै माथि भएको देश सतर्क हुँदैछ, चौथो अर्थतन्त्र भएको देश, तर नेपाल अहिले जनतालाई सचेत गराउने र जनताको आर्थिक स्तरलाई बढाउँ भन्ने भन्दा पनि जनता बसिराखेका कुटीहरू, छाप्राहरू भत्काउनतिर बढी ध्यान दिइराखेको देखिएको छ।
दुनियाँको चौथो हो त्यो, 200।
अदालतको अवहेलना नै भयो। अदालतले गत शुक्रबार कुनै पनि सुकुम्बासीका घर टहरा नभत्काउनु भन्ने परमादेश जारी गर्यो, तर हिजो आइतबार पनि सरकारले बुटोल लगायतका विभिन्न क्षेत्रहरूमा डोजर चलायो। यो हुँदै गर्दा सरकार सही बाटोमा छ, बालेन्द्र शाहको नेतृत्वको सरकार सही बाटोमा छ भन्ने लाग्छ यहाँलाई? के छ अहिलेको अवस्थामा?
यस्तो विषम परिस्थितिमा जनताको समर्थन पाउनुपर्छ क्या। यो बालेन सरकार टिकेको अहिले केले छ भने त्यो विशाल जनसमर्थन जुन पाएको हो त्यो नै छ अघि। त्यसमध्येमा यो सुकुम्बासी पनि थिए, हो कि होइन?
थिए।
अब सर्वोच्चको निर्णयले जुन रोक्ने निर्णय भएको छ, त्यो निर्णय यिनीहरूले कार्यान्वयन गरेन भनेदेखि त नेपालभरिका सुकुम्बासी चाहिँ यो सरकार विरोधी हुन्छन् नि त। उनीहरूले के सम्झिन्छन् भने सर्वोच्चको आदेश नमान्ने सरकार भएपछि त यो सरकारले त कसैको पनि आदेश नमान्ने भएपछि त 24 गते भदौ दोहोरिन्छ। ओलीले 23 गते मैले दुई चारजना मारेर पनि मैले शान्त गर्न पाएँ भने म बाँचुन्जेलसम्म मलाई कसैले हटाउँदैन भनेर त्यो सोचेको थियो नि।
गत शुक्रबार नै सरकारको नाममा सर्वोच्च अदालतले परमादेश जारी गरेको छ, सुकुम्बासीहरूको घर नभत्काउनु व्यवस्थापन बिना भनेको छ, तर हिजो आइतबार पनि भत्काइयो।
त्यही त
सामाजिक सञ्जाल हिजो पनि रङ्गिए, आफ्ना घर भत्किएको देखेर कति व्यक्तिहरू बेहोस भएको सामाजिक सञ्जालमा भिडियोहरू आयो। यो हुँदै गर्दा त सरकारले सरासर सर्वोच्चको परमादेशलाई पनि अवहेलना गर्यो भनेर देखियो नि।
देखियो त नि। अब यो के भयो भन्नुहुन्छ, मुर्दामाथिको कात्रो भन्छ क्या। यहाँ मान्छे मरिसक्यो, अब कात्रो चाहिँ फेरि हामीलाई बोझ पर्यो क्या। मुर्दा जलाउन त पैसा लाग्थ्यो लाग्थ्यो, कात्रो पनि किन्नु पर्यो, पर्यो कि परेन?
पर्यो पर्यो।
त्यस्तै यहाँ हामीलाई समस्या छँदै थियो, अहिले किन चलाउनु परेको थियो? सर्वोच्चले रोकेपछि त बालेनलाई त फेस सेभिङ त भएको थियो, हो कि होइन?
थियो।
ल सर्वोच्चले गर्यो, एउटा व्यवस्था गरेर गरौँला भनेर भयो। अब तिनीहरू विरोधमा उत्रिने भए यो सरकारको आधार भयो नि, होइन? अस्तिसम्म आधार थिएन। सर्वोच्चले त विद्रोह गर्न आधार दियो।
दियो।
कृषकले मल नपाएपछि उनीहरू आन्दोलित हुन्छ। निर्माण व्यवसायमा आधारित जुन 20 लाख चाहिँ श्रमहरू छन्, श्रमिकहरू छन्, तिनीहरू आन्दोलित हुन्छन्। बोर्डरका गरिब जनता आन्दोलित छन्, छन् कि छैन?
छन्।
अरू त्यसै पनि विपक्षी दलहरू सबै मौका खोजेर बसिराखेको छ। अनि यो चिज किन उठाएको मैले बुझेको छैन। अघि बालेनले चाहिँ एउटा कोठामा बन्द भएर बसेर जनतासँग सम्पर्क नगर्ने हो भनेदेखि जनताको विश्वास कसरी कायम राख्छन्? जुन दिन यो अहिले सरकार यस्तो जर्जर भएको अवस्थामा, आर्थिक अवस्थामा केले टिकेको छ भने जनताको समर्थनले मात्रै टिकेको छ। जुन दिन जनताको समर्थन हट्छ यो सरकारबाट, त्यो दिन यो सरकार ढल्छ, अर्कोले ढाल्नै पर्दैन। यसका कार्यकर्ता गाउँ गाउँमा छन् त स्वतन्त्र पार्टीका? छैन नि।
छैनन्। पुरानो राजनीतिक दलकै एक किसिमको वितृष्णाको कारणले भोट हालियो।
हो त नि, हो त नि, अरू के को कारणले हाल्यो? त्यस कारणले यो जनसमर्थन सिद्धिने यो बेलुनमा बालेन र स्वतन्त्र पार्टीले नै सियोले घोचेपछि बलुन त फुटिहाल्छ नि। त्यो चाहिँ नगरिदेऊ, किनभने यो विषम परिस्थितिमा यही सरकारबाट बालेनले कुरा सुनुन्, यही सरकारबाट जति सहज रूपले हामी निकास दिन सक्छौँ, अर्को सरकार ल्याउनलाई टाइम लाग्छ, झन् हामीहरूले अर्को विपदमा भएर फेरि त्यो नयाँ सेटअप गर्नलाई जुन टाइम खेर जान्छ त्यसले चाहिँ नोक्सान गर्छ।
अहिले के पनि चर्चा हुँदैछ भने यो परराष्ट्र नीति मिलाउन नसक्दा सरकारले भारतले नेपाललाई नाकाबन्द गर्दैछ भन्ने पनि चर्चा चलिराखेको छ। अहिले पछिल्लो समयमा हिजो भर्खरै मात्र भारतले नेपाललाई त्यसलाई बल पुग्ने गरी नेपाल भ्रमण गर्न लागेका विदेश सचिवको नेपाल भ्रमणै हिजो भारत सरकारले स्थगित गर्यो। बालेन्द्र शाहको यो पछिल्लो समयको यो जुन कारणहरू छ, लिपुलेख लिम्पियाधुराका विवादका कारणले पनि हुनसक्छ। यो हुँदै गर्दा अब नेपाललाई चाहिँ भारतले फेरि 2072 सालभन्दा पछि जसरी नेपालमा नाकाबन्दी भयो घोषित रूपमा, त्यसै गरी नाकाबन्दी गर्दैछ भन्ने पनि चर्चा चल्दैछ। त्यो सम्भावना रहन्छ अहिलेको अवस्थामा?
होइन, एक खाले मान्छेहरूको कामै भारत विरोधी नारा लगाएर आफ्नो रोटी सेक्ने हो, राजनीतिक रोटी सेक्ने हो। हेर्नुहोस्, यस विषयमा भारतले उसको परराष्ट्र मन्त्रालयबाट नै वक्तव्य जाहेर गरिसक्यो, भनिसक्यो स्पोक्स पर्सनले क्यामेरामा आएर, होइन? के भनेको छ भनेदेखि हाम्रा जे जति राजनीतिक समस्या, चाहे लिपुलेख होस्, होइन, लिपुवा धोरा होस्, जे जे छ त्यसले हामीबाट सप्लाई भइराखेको चिज नाकाबन्दी हुँदैन। पेट्रोल डिजल हामी एज it is दिइराख्छौँ, खाद केमिकल फर्टिलाइजर पनि रोक्दैनौँ, कुनै पनि सामान रोक्दैनौँ। रोकियो भनेदेखि नेपाल सरकारको नीतिले रोकिन्छ। अस्ति 800 कन्टेनर रोकिएको थियो। कारण के थियो भने यो सरकारले एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस चाहिँ नछापिकन त्यसलाई भन्सार नक्लियर गर्नु भनेर यही सरकारले नीति राखेको हो नि। 800वटा कन्टेनर त भारतले पठाएको हो नि त, भारतले रोकेको हो। तर यहाँका मिडिया, यहाँका पोलिटिसियन आफू राष्ट्रवादी, खोक्रो राष्ट्रवादी देखाउनलाई भारतले रोक्यो भन्छ। जुन दिन यो सरकारले त्यो वापस लियो व्यापारीसँग कुरा गरेर, त्यो दिन त एकै दिन 800वटा कन्टेनर छोड्यो नि त। कुन कन्टेनर रोकेको छ? कुनै पनि कन्टेनर भारतले रोकेको छैन। तपाईँले जति सुविधा दिनुहुन्छ त्यति छिटो क्लियर हुन्छ नि भन्सारबाट, त्यो त तपाईँको हातमा छ नि। हो, भारतले के गरेको छ भने जुन चियापत्ती हो होइन, त्यसको गुणस्तर चाहिँ जाँचेर मात्रै उसले आफ्नो देशमा आउन दिने भयो, हो कि होइन?
हजुर,
त्यो त जुन देशले पनि गर्छ नि। तपाईँ कुडा कडकड जे पनि पठाइदिने त्यो त पाइँदैन नि।
त्यो राम्रो भयो।
अहिले भारतले जुन फलफुल पठाउँछ, जुन तरकारी पठाउँछ, त्यसमा विषादी छ कि छैन?
छ नि।
त्यो चाहिँ हाम्रो सरकारले क्वारेन्टाइनबाट किन जाँच्दैन र हामीलाई खुवाउँछ? ल त्यसको चाहिँ जवाब यो सरकारले दियोस् न।
त्यो चाहिँ रोक्नुपर्ने हो कि होइन? विषादी भएको चाहिँ हामी तरकारी पनि आउन दिँदैनौँ, फलफुल पनि आउन दिँदैनौँ भनेर हरेक नाकामा चाहिँ क्वारेन्टाइन राखिदिनु कसले रोकेको छ? किन हुँदैन त्यो भनेदेखि त्यो विषादी भएको तरकारी र फलफुल र खाद्य पदार्थ र डेट एक्सपायर भएको जुन सामानहरू यहाँ डम्पिङ गरिराखेको छ, त्यसमा सरकारी कर्मचारीले पैसा पाउँछ, व्यापारीले मोटो रकम फाइदा पाउँछ। त्यहाँ त तपाईँको डेट एक्सपायर भएको र विषादी भएको तरकारीको मोल त बजारमा सधैँ तरकारीको त एक चौथाइ पनि छैन। 100मा पाउने जुन डेट एक्सपायर नभएको बिस्कुट या चक्लेट, त्यो तपाईँले चाहिँ डेट एक्सपायर भएको किन्नु पर्यो भने 25 रुपियाँमा दिन्छ, 25 रुपियाँमा पाउँछ। यहाँ हामीलाई 150 रुपियाँ लिन्छ। त्यो किन यो सरकारले रोक्दैन? अनि भारतलाई किन दोष दिएको?
भनेपछि हाम्रो नेपाल सरकार आफैले भारतको काम नलाग्ने फोहोर चिजहरूलाई डम्पिङ साइटको रूपमा नेपाली मार्केटमा प्रयोग गरिरहेको छ हाम्रो सरकारले।
सरकारले गर्ने हो। अनि अस्ति 800वटा कन्टेनर कसले रोकेको? 800वटा कन्टेनर त यो सरकारले रोकेको। अब यहाँबाट के गरिदियो? खाने तेल, अहिले भारत मोदीले हिजो भनेको जुन कुरामा छ त्यसमा खाने तेल पनि कम खाइदियो, किफायत गरेर तिमीहरूको स्वास्थ्यलाई पनि हुन्छ, हाम्रो बचत पनि के अरे विदेशी सञ्चित पनि बाँच्छ, हलिडे नगरिदेऊ एक वर्षसम्म विदेश नगए, त्यो चिज हाम्रो सरकारले भन्नुपर्छ कि पर्दैन? अनि तपाईँ अहिले भारतले के गरेको छ? ठिक छ, लिपुलेख उसले कब्जा गरेको छ भने बाट कुरा गर्न त तयार छ नि। तपाईँहरू एउटा चिज के याद गर्नुहोस् भाइहरूले र नेपाली जनताले भने, लिपुलेखको जुन सुगौली सन्धि हो त्यो ब्रिटिस गभर्मेन्टसँग भएको, त्यस बेलामा भारत थिएन नि।
हजुर।
सन् 47मा इन्डिया इन्डिपेन्डेन्ट भयो, त्यसपछि सन् 50मा सन्धि गरेको छ। त्यो सन् 50को सन्धि हेर्नु नि, हामीलाई किन देखाउँदैन? ए ल भारत सरकारले देखाउँदैन भने यहाँ भयो भनेदेखि के अरे सिंहदरबारको पञ्चायत टाइममा जल्यो भनिदिन्छ, त्यो भन्न पाउँछ? भारतसँग माग्नु नि, त्यो त दिन्छ नि, हो कि होइन?
हो।
त्यो सन्धिमा के लेखेको छ भने योभन्दा पहिले ब्रिटिस गभर्मेन्टसँग गरेको, इस्ट इन्डिया कम्पनीसँग गरेको सन्धि यही सन्धिले खारिज हुन्छ र अब स्वतन्त्र भारत र स्वतन्त्र नेपालको चाहिँ रिलेसन चाहिँ यही सन्धिले चाहिँ व्याख्या गर्छ भनेपछि सुगौली सन्धि किन याद गराएको? त्यो कसले गरेको? राजा त्रिभुवन थिए, राणाको चाहिँ मोहन शमशेर थिए प्रधानमन्त्री, जुन आन्दोलनकारी कङ्ग्रेस पार्टीको तर्फबाट बीपी थिए नि त, उताबाट स्वतन्त्र भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू थिए। त्यो गर्नु पर्यो। अहिले त्यसपछिको चाहिँ महाकालीको चाहिँ टनकपुर सन्धि भएको छ, त्यो सन्धिमा के लेखेको छ अरे? यी मैले सुशान्त प्रधानको चाहिँ पड सोमा मैले सुनेको, त्यसमा के लेखेको छ भनेदेखि Kali river acts as a border river only on major stretches भनेको छ। खास खास ठाउँमा मात्रै यो चाहिँ हाम्रो बोर्डर रिभर हो भनेपछि त्यसको अर्थ के लाग्छ थाहा छ? हामी पश्चिम चाहिँ भारत, पूर्व चाहिँ नेपाल भन्छ। चाँदनी दोधार त पश्चिममा छ नि, तपाईँहरू त देख्नै भएको छैन। म त 21 सालमा गएको छु चाँदनी दोधार, हो कि होइन?
हजुर।
त त्यसको अर्थ के हो भने जसले जहाँ जहाँ बसेको छ त्यो आफ्नो हो भनेको हो नि त। इन मेजर स्ट्रेचेस भनेको छ। मेजर स्ट्रेचेस जहाँ जहाँ यो बगेको छ खास खास ठाउँ मात्रै यो के अरे नदीको चाहिँ यो यसले चाहिँ बोर्डरको काम गरेको छ भनेर छ। भनेपछि त्यो साइन गर्ने को हो? नेपाल सरकार हो नि त। अब मुद्दा लाग्दैन, तपाईँले वार्ताबाट कुरा गर्नुपर्छ। भारत त हामी वार्ताको लागि आउँछौँ भनेकै छ त। तपाईँले जुन परराष्ट्र सचिव आउँदै थियो तपाईँलाई भेट्न, म भेट्दिनँ भनेपछि प्रधानमन्त्रीले म भेट्दिनँ, उसले त प्रधानमन्त्रीलाई निम्तो दिन आएको, आफ्नो पोइन्ट राख्न आएको, भोलि गएर प्रधानमन्त्री र मोदी बस्दाखेरि त्यहाँ मुख फुलाएर त समस्याको समाधान त हुँदैन होला नि त, होइन?
हुँदैन। हो।
बालेनले त बोल्नु पर्यो नि, बोल्दाखेरि आफ्नो प्रमाण लानु पर्यो। त्यही पट सोमा के भनेको छ भने, मैले त यो पहिले पनि भनेको, सुशील दाई प्राइम मिनिस्टर हुँदाखेरि त्यस बेलामा चाइना र भारतले त्यहाँ एग्रिमेन्ट त त्यस बेला गरेको हो नि, सुशील 71 सालमा।
हजुर।
त्यस बेलामा चाइनालाई प्रोटेस्ट नोट लेखेको छ, डिप्लोमेटिक नोट लेखेको छ। चाइनाले के भनेको छ भने तिमीहरू प्रमाण ल्याऊ, हामी कुरा उठाइदिन्छ भने। प्रमाण चाहिँ किन दिँदैन?
त्यही त, किन दिन सक्दैन र नेपालले?
त्यो चाहिँ बालेनलाई सोध्नुहोस् न। त्यो चाहिँ यो के अरे भारत र भारतको चाहिँ विरोध गर्नेलाई चाहिँ सोध्नुहोस् न, होइन? हामीलाई महाकाली सन्धि देखाइदेऊ, सन् 50 को सन्धि देखाइदेऊ। अब अहिले महाकाली सन्धि के अरे पञ्चायत टाइममा सिंहदरबार जल्दा जलियो भनेको छ, जलाइयो भनिएको छ। अहिलेको यो महाकाली सन्धि चाहिँ अस्ति चाहिँ सिंहदरबार जलाउँदाखेरि जलाइयो भनेको छ। त्यो जलाउने को हो? किन त्यो सन्धि जलाइयो? त्यसको छानबिन हुनु पर्दैन 24 गतेको? जब एउटा
भनेपछि एकछिन है श्याम, मैले हजुरको कुरालाई अलिकति काटेँ। हजुरले भन्न खोज्नु भएको यो भदौको 23 र 24 गते भएको विद्रोह पश्चात 24 गते सिंहदरबारमा आगो लागि भएको कुरामा यो अगाडिका सन्धि सम्झौताहरू पनि जलाइए, त्यही भन्नु खोज्नु?
अब त्यही भन्छन्, अगर छैन भने, हो कि छैन भने भारतसँग हेर्ने नि, त्यही चिज के अरे विक्रम मिस्त्री आज आउने थियो, हो कि होइन?
हजुर। हो।
त्यो म भेट्दिनँ भनेपछि त अब नभेट्ने भएपछि म आउँदिनँ भनिदियो। अब यहाँ बसेर कि त तपाईँले वार्ताबाट कुरा मिलाउनुपर्छ कि लडाइँबाट मिलाउनुपर्छ, अर्को उपाय के छ?
नेपालको त लडाइँ गर्न सक्ने त औकातै छैन नि।
चाइनाले प्रमाण देऊ भन्दाखेरि तपाईँ चाइनालाई पनि प्रमाण नदिने, बालेनले लगेर चाइनालाई प्रमाण दिनु नि। आखिर चाइना र भारतले संयुक्त रूपमा त्यो ट्रेड बाटो खोलेको हो नि, होइन?
हजुर।
दिनु अहिले के भन्दो रहेछ चाइना, हामी हेरौँ, होइन? अस्ति ओली चाइना प्राइम मिनिस्टरको हैसियतले चाइना जाँदा सीले त जवाब दिएको छ नि, सोध्नु नि ओलीलाई के जवाब दिएको छ। उनीहरू त हामी जस्तो भावनामा बगेर त राजनीति त गर्दैनन्।
गर्दैन।
दुइटै झन्डै झन्डै 1.5 अरब 1.5 अरबको चाहिँ जनसङ्ख्या भएको देश, एउटा दोस्रो महाशक्ति, एउटा चौथो महाशक्ति।
जस्तो कि यो भारतले आफ्नो विदेश सचिवलाई नेपाल आउनुबाट रोक्यो नि, यो रोकियो नि,
रोइन बालेनले भेट्दिनँ भनेपछि उसले आउँदैन भने तपाईँ मलाई भेट्न आउनुहुन्छ
ए भनेपछि यो रोकिनुको कारण चाहिँ बालेन हुन्, उनी आफैले भेट्न चाहेन होइन विदेश सचिवलाई।
हो त नि, हो त नि।
किन यस्तो घमण्ड बालेन शाहमा? के हुनसक्छ यो यसको कारण?
अब यसमा भू राजनीति पनि हुनुपर्छ हो कि। अब त बालेनको मैले के अरे आवाज नसुनिकन मैले किन भन्नु, तर जुन शक्तिले यो अहिले शक्तिले खेलिराखेको छ, भारतले पनि खेलिरहेको छ, चाइनाले पनि खेलिरहेको छ, अमेरिकाले पनि खेलिरहेको छ।
बालेनलाई पनि खेलाइराखेको हो विदेशी शक्तिहरूले?
यहाँ नखेलिने को मान्छे छ र? कसको आधारले यहाँ पुग्छ? आफ्नो व्यक्तिगत आधारले त्यहाँ राजनीति गरेर त्यहाँ पुग्ने जमाना गए अब भाइ। त्यो बीपीको टाइममा थियो, गिर्जासम्मको टाइममा थियो, त्यसपछि त्यस्ता जो त्यो जुन जेनेरेसनको त अन्त भइसक्यो।
हजुर।
सैद्धान्तिक राजनीति अब नेपालमा छैन। अघि त्यो नभएको हुनाले न हिस्ट्री बुझेको छ न पास्ट बुझेको छ। खालि एउटा के भने कागले कान लग्यो भनेपछि कागको पछाडि कुदेको छ, कान त आफैसँग छ नि त। जे प्रमाण छ त्यो प्रमाण 50को सन्धि हेर्नु, सन् 50को महाकाली सन्धि या टनकपुर सन्धि जे छ त्यो हेर्नु। मैले अलिकता व्याख्या गरिदिएँ, हो कि होइन?
हजुर।
यो हाम्रै नेपाली सुशान्त प्रधान भाइको पटसोमा छ, त्यो त्यसमा भाग लिने प्रोफेसर के थापा हुनुहुन्छ, कर्णबहादुर थापा हुनुहुन्छ, उहाँ त यहीँ नै हुनुहुन्छ। उहाँले के आधारले यो भन्नुभयो? अगर त्यो छ भनेदेखि त उहाँ आफै भन्नुहुन्छ कि यस कारणले हाम्रो के अरे ऊ लाग्दैन, क्लेम कमजोर भएको छ भन्नुहुन्छ भनेदेखि त त्यो कुरा चाहिँ बालेनको कानमा चाहिँ किन पर्दैन? समस्या जोसँग छ चाहिँ तपाईँ त्योसँग चाहिँ कुरै गर्दिनँ, मेरो सामान चाहिँ दे होइन, अनि मात्रै म आउँछु। स्वास्नी पहिलो गइसक्यो, स्वास्नी दे अनि म आउँछु, स्वास्नी आउनै मान्दैन त तपाईँ गर्नुहुन्छ कि?
त्यस्तै भयो नेपालको लिपुलेखको लिम्बिया कुरा।
त्यस्तै भएन त। पहिलो गएको स्वास्नी म त्यो लोग्नेसँग चाहिँ जान्न, त्यसका जान्न भनेर भन्छ भने अनि ल्याएपछि कुटाइ खान कोही आउँछ? यस्तै त हो नि यो कुरा।
अब बालेन शाहलाई के सन्देश त? अब देश यो जटिल अवस्थामा रहँदै गर्दा हजुर जस्तो विज्ञको सल्लाहको पनि आवश्यकता छ। हुन त सुन्ला नसुन्ला उनको ठाउँको कुरा हो, तथापि हजुरको केही सल्लाह छ भने, सन्देश छ भने अन्तमा।
होइन, मैले त उनी के अरे यो शपथ ग्रहण भएर प्रधानमन्त्रीको ओहदामा बस्नुभन्दा पहिले पनि मैले के भनेको थियो भने तपाईँहरू जस्तो भाइहरू आएर बालेन शाहको विषयमा कुरा गर्दाखेरि उनले राष्ट्रको नाममा सम्बोधन गर्लान् होइन, त्यसपछि उनको कुरा बुझेपछि मात्रै बोलौँला भनेको थियो। अहिले 45 दिन भन्नुभयो, मैले उनको आवाज सुनेको छैन। अघि यसरी 21st century भनेको कनेक्सनको युग हो क्या, होइन?
हजुर।
त पहिले के हाम्रो जमाना के थियो भने कोहीसँग सम्पर्क गर्नुपर्ने भने समय लाग्थ्यो। अहिले फ्र्याक्सन अफ अ सेकेन्ड, औँलाको टुप्पोले एउटा मैले बटन थिचेँ भने तपाईँकामा घन्टी बज्छ, हो कि होइन?
बच्छ।
घन्टी बजेर हाम्रो टाइममा त अनुहार देखिँदैन थियो, अहिले त तपाईँ भिडियो कुरा गर्नुहुन्छ, त्यो एक सेकेन्ड पनि लाग्दैन, फ्र्याक्सन अफ अ सेकेन्ड भन्छन् त्यसलाई, हो कि होइन?
हो। हजुर।
तपाईँको अनुहार हेर्छु, तपाईँको फेसियल रियाक्सन हेर्छु, बडी ल्याङ्ग्वेज बुझेर तपाईँ मलाई ढाँट्दै हुनुहुन्छ कि सत्य कुरा भन्दै हुनुहुन्छ, म बुझेर म आफ्नो निर्णय गर्न सक्छु। यो यस्तो जमाना छ, यो कनेक्टिभिटीको जमाना हो। चाहे बिजनेस भन्नुहोस्, चाहे टेक्नोलोजी भन्नुहोस्, चाहे एजुकेसन भन्नुहोस्, चाहे हेल्थ भन्नुहोस्, यो कनेक्टिभिटीले हुने चिज हो। अहिले तपाईँ अमेरिकामा बसेर यहाँको अपरेसन तपाईँले चाहिँ मोनिटर गर्न सक्नुहुन्छ। यहाँका डक्टरहरूलाई त्यहाँको अमेरिकन डक्टरहरूले, एक्सपर्टहरूले यो गर यो गर भनेर त्यहीँबाट भिडियोबाट चाहिँ तपाईँलाई गाइड गर्छ। गाइड गर्छ कि गर्दैन?
गर्छन्, गर्छन्, त्यो सम्भावना।
यस्तो जुगमा तपाईँ लुकेर बस्नुहुन्छ भनेदेखि तपाईँ त यो युगको टेक्नोलोजीको अगेन्स्टमा जानुभएको छ नि। त्यसकारण मेरो बालेनलाई यो सरकारलाई के छ भने गभर्मेन्टको दुईटा पाटो हुन्छ हेर्नुहोस्, एउटा गभर्नेन्स, शासन चलाउनु, शासन चलाउनु भनेको नियम बनाउनु, कानुन बनाउनु, सही मान्छेलाई सही ठाउँमा राखेर त्यो कानुन र नियम र जे जे सुविधा दिने हो, के अरे सेवा दिने हो, त्यो प्रम्प्टली दिने एउटा गभर्नेन्स हुन्छ। अर्को डेलिभरी हुन्छ। डेलिभरी भनेको अहिले तुरन्तको तुरन्त राहत, जो त्यो कार्यक्रमहरू पुर्याइदिनु। जस्तो सर्वोच्चले आदेश गर्यो यो के अरे सुकुम्बासीकोमा, त्यो चिज तुरन्तै किन पुगेन त्यहाँ?
हजुर।
केले रोक्यो? सरकारले चाहेको भए त्यहाँ यो आदेश अनुसार रोक्नु भनेर त एक सेकेन्डमा पुग्थ्यो नि त, पुग्थ्यो कि पुग्दैन थियो?
पुग्थ्यो।
यसलाई सरकारको नाकामी भनौँ कि जानी जानिकन चाहिँ नटेरेको भनौँ कि या कमजोरी भनौँ कि के भनौँ, कसरी भनौँ, त्यो भाइहरू आफैले जाँच्नु
त्यो कुरामा बालेन सुध्रिनु जरुरी छ।
होइन। अहिले मसँग टाइम भएन, मैले बुझिनँ, मलाई टाइम लाग्छ भने यो युगै होइन भनेको। यो त प्रम्प्ट तपाईँले स्प्लिट सेकेन्ड डिसिजन लिने युगमा किन 45 दिनसम्म हामी अन्यलमा पऱ्यौँ? यो अन्यल हटाऊ र सर्वदलीय मिटिङ होइन, सर्वपक्षीय मिटिङ गर। आधीभन्दा बेसी जनताले जम्मा 52 लाखले मात्रै भोट दिएको छ उनलाई, यो सरकारलाई। यहाँ 3 करोड जनता छ, 3 करोड। ल 50 लाख बच्चालाई छोड्नुहोस्, 2 करोडले त भोट दिएको छैन नि यो सरकारलाई। त्यसको चाहिँ चित्त बुझाउनु पर्छ कि पर्दैन? अझ म भन्छु 52 लाखको पनि चित्त बुझाउनु पर्छ। यो 182 को मात्रै चित्त बुझाएर हुँदैन नि।
हुँदैन। हो।
यो चिजमा ध्यान दिनु, नभएदेखि दिन खराब छ। भुइँचालो आयो भने न गरिब भन्छ, न धनी भन्छ, न प्रधानमन्त्री भन्छ, न गाउँको किसान भन्छ, भुइँचालोले सबैलाई लान्छ। राजा महाराजा पनि त्यो भुइँचालोमा पुरेर मरेका इतिहास छ, हो कि होइन? अब भुइँचालो, आर्थिक भुइँचालो आउँदैछ। जब भारत जस्तो देशले एक वर्षको लागि उसले चाहिँ कोरोना टाइपको चाहिँ इमर्जेन्सी डिक्लेयर गरिसकेपछि हामीले पनि त्यही अनुसार आफ्नो चाहिँ इन्तजाम गर्नुपर्छ। जस्तो कोरोनाको बेलामा ओलीजीले सदनमा उभिएर यो केही पनि होइन, नेपालीहरूले यस्ता एकपल्ट हाच्छिउँ गरेर पचाइदिन्छ, के अरे बेसार पानी खाएर पचाउँछ भनेको तपाईँलाई सुन्नुभएको छ कि छैन?
पचाउँछन् भन्नु। ओहो।
बालेन पनि त्यो भ्रममा नपर्नु। बालेनले पनि एउटा चिज के बुझ्नु भनेर भने तपाईँले जबसम्म राहत पुर्याउन सक्नुहुन्न जनतालाई, तपाईँहरूको यो 52 लाख भोट 52वटा भोटमा पनि झर्ला नि, फेरि त्यो चाहिँ दिन नहोस्।
हुन्छ भयो, निकै नै महत्त्वपूर्ण संवाद भयो। यो संवादको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।